दास्यरस सम्बन्ध दोस्रो सेवक हो आश्रित दास। अधिकृत दासका अन्तर्मनका सहचर भए झैँ आश्रित दास भने स्वामीको चरणमा आफ्नो सम्पूर्ण अस्तित्व टेकेर समर्पित भएर बस्ने हुन्छ। आश्रित दासको जीवनमा एक मात्र आधार हुन्छ आफ्नो स्वामी, आफ्नो गुरु तथा इष्टदेव बाहेक ऊ कसैसँग पनि कोही आश्रय चाहँदैन। उस आश्रित दासमा के हुन्छ कि मेरो इष्टदेव और मेरो गुरुदेव सर्वसामर्थ्यवान हुनुहुन्छ, उहाँ अन्तर्यामी हुनुहुन्छ, उहाँले मेरो लागि जे गरिदिनुहुन्छ त्यो मेरो हितमा गर्नुहुन्छ। जे विधि नाथ होई हित मोरा, ऊ आफ्नो इच्छा केही पनि प्रकट गर्दैन। कर्तम मकर्तम अन्यथा ऊ सर्वसामर्थ्यवान हुनुहुन्छ, नगर्ने पनि गरिदिनुहुन्छ, गर्ने पनि गरिदिनुहुन्छ, हुनेलाई पनि नहुने बनाइदिनुहुन्छ और नहुनेलाई पनि हुने बनाइदिनुहुन्छ। मेरो स्वामी, मेरो गुरुदेव, मेरो इष्टदेव सब प्रकारले सर्वसामर्थ्यवान हुनुहुन्छ। यस्तो उसले बुझेको हुन्छ र यसरी उसको बुझाइको साथ आफूलाई आफ्नो गुरुदेवको आश्रित दास बनाउँछ। ऊ घर परिवार कुल कुटुम्ब सब त्याग दिन्छ। यी पनि दुई खाले हुन्छन्, एक गृह काज संसार जन्जालमा रहनेवाला हुन्छन्, एक नित्य आश्रममा समर्पित हुनेवाला हुन्छन्। आश्रममा समर्पित हुनेवाला सन्त भेष धारण गरेर नित्य सेवामा खुवाए पनि प्याए पनि भोको राखे पनि नाङ्गो राखे पनि जे गरे पनि गुरुदेवको मर्जी, ऊ आफ्नो मर्जी केही पनि चाहँदैन। आश्रित दास, आश्रित सेवक, आश्रित भक्त आफ्नो गुरुदेवलाई, आफ्नो इष्टदेवलाई केवल मालिक मात्रै ठान्दैन, वरन आफ्नो पालनकर्ता, रक्षक र जीवनको आधार मान्दछ। जसरी आमाको काखमा बसेको शिशु बिन्दास आमामा समर्पित रहन्छ, त्यसै गरी श्री गुरुचरणमा आश्रित भएको सेवक आफ्नो कुनै पनि प्रकारको मनमा आकांक्षा राख्दैन। उसले यो बुझिसक्नुपर्छ आश्रित भक्तले कि जसरी सहारा बिना अन्धाले बाटोमा हिँड्न सक्दैन, त्यसै गरी गुरुदेवको बिना यो संसार सागरबाट पार हुन सकिँदैन। मेरो गुरुदेव नै सर्वस्व भन्ने कुरा उसको चित्तमा बुझिसकेको हुनुपर्छ। आश्रित दास स्वभावले अत्यन्त नम्र हुनुपर्छ। उसमा कुनै पनि प्रकारको दम्भ, अहंकार, स्वार्थ कहीँ कतै हुनु हुँदैन। ऊ निरन्तर आफ्नो गुरुदेवको सेवाको प्रतीक्षामा आफ्नो साधन, ज्ञान, योग्यता जो कुछ आफूमा छ त्यो सब स्वामीको सेवामा समर्पित गरेर आफूलाई हर समय तत्पर राख्छ। ऊ आफ्नो स्वामीले दिएको आदेशमा कुनै प्रश्न गर्दैन, किन भन्दैन, यस्तो उस्तो भन्दैन, मलाई त केही पनि आउँदैन, सब स्वामीको दया हो, स्वामीले गर्नुभयो भने केही असम्भव छैन, म त केवल निमित्त मात्र हुँ भनेर जब यस प्रकारले आफ्नो स्वामीको चरणमा समर्पित हुन्छ, त्यो स्वामीको आश्रित सेवक, भगवानको गुरुको आश्रित सेवक हुनु यो परम सौभाग्यको कुरा हो।